समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डेले। आदरणीय श्रोता, दैनिक जसो सवारी दुर्घटनाका समाचारहरू आउने गरेका छन्। यसमा कहिलेकाहीँ मानवीय त्रुटिका कारण सड़क दुर्घटना हुने गरेका छन् भने कहिलेकाहीँ सड़कको अवस्थाको कारणले पनि यस्तो समाचारहरू आएका भन्ने सुनिने गर्दछन्। नेपालमा सड़क मर्मत सम्भार जसरी हुनुपर्थ्यो त्यसरी भएको देखिँदैन भन्ने आरोप पनि एक थरीले लगाउने गरेका छन्। यसको कारण के होला? सड़क मर्मत सम्भार गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ? यसमा के कस्ता समस्याहरू छन्? ती समस्याहरूलाई समाधान गर्न सड़क बोर्डले कसरी काम गर्दैछ भन्ने विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ सड़क बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसीज्यू। केसी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब जुन सड़कका कुराहरू छन् नि, दुर्घटनाका कुराहरू, यावत कुराहरू मैले पृष्ठभूमिमा पनि भने, अब के भयो भने सड़क खराबी थियो भन्ने समाचारहरू आउने गर्छन्। कहिलेकाहीँ मानवीय त्रुटि, अन्य कुराहरू, गाडीको खराबी अथवा चालक निदाउने अन्य कुराहरू पनि आउँछन्। बढी जसो सड़कै बिग्रेर भन्ने कुराहरू आउने गरेका छन्। यहाँहरू यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
नै सर्वप्रथम त मुकुन्दजीलाई यो रेडियो नेपालको आजको कार्यक्रममा मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। सडक बोर्डले मर्मत सम्भार मात्रै यसको लागि पैसोको जुगो गर्छ।
हजुर। हजुर।
आफै यसले कुनै चिज इम्प्लिमेन्ट गर्दैन, आफै नै यसले मेसिनहरू यताउता लगेर ठेक्कापट्टा गरेर काम गर्दैन। यसले टोटल बजेटको 70% सडक विभागलाई, 30% स्थानीय तहलाई प्रदान गर्छ र हामी एकदम क्लोजली मोनिटरिङ त गर्छौं, तर अब हाम्रो कार्य सम्पादन र प्रगति पनि हाम्रा सडक एजेन्सीहरूमा निर्भर हुन्छ।
हजुर।
अब नेपालको कन्टेक्स्ट त यहाँलाई थाहा छ। अब राज्यका यत्रो सडकहरू छ, त्यसको जहिले पनि मर्मत गर्ने जिम्मा सडक बोर्डलाई छ। त्यही मर्मतको पैसा जुगो गर्न आजभन्दा 21 वर्ष पहिला यसको परिकल्पना गरियो। यसको स्थापनामा विश्व बैंक लगायत एडीबी, अन्तर्राष्ट्रिय जगत सबै छ। किन भन्दाखेरि यहाँलाई थाहा छ, 50-51मा ठूलो बाढी पहिरो आएपछि सबै अधिकांश सडकहरू ध्वस्त भए।
हजुर।
एकैचोटि राज्यलाई त्यसलाई रिकन्स्ट्रक्सन गर्न एउटा एकदमै ठूलो गाह्रो भयो र यसको लागि त एउटा अल्टरनेट सोर्स चाहिन्छ भनेर सडक बोर्डको परिकल्पना गरियो। 2058 सालमा यो
हजुर।
स्थापना भयो र यसले स्थापनादेखि मर्मतको लागि पैसो जम्मा गर्ने, यहाँलाई थाहा छ पेट्रोलमा 4 रुपियाँ, डिजलमा 2 रुपियाँ भन्सार बिन्दुमै मर्मतको लागि उठ्छ। त्यसपछि भेहिकल रजिस्ट्रेसन भयो, हामी बाटामा टोलहरू पनि लगाउने गरेका छौँ।
हजुर।
अब यहाँले भने जस्तो बाटो बिग्रिएर यत्रो मानवीय क्षति भएको यो स्वाभाविकै हो। किन भन्दाखेरि सुरक्षा र मेन्टेनेन्स एकअर्काका परिपूरक छन्। राम्रो बाटो हुँदै गयो भने दुर्घटना कम हुँदै जान्छ। अब यहाँ त बाटो बिग्रिएको छ, थाहै हुँदैन। अब त्यसमा यहाँले भने जस्तो अलिकता 10-12% त ड्राइभर चालकको हातमा पनि छ एक्सिडेन्ट।
हजुर।
किनकि हाम्रो नेपालमा, हाम्रो देशमा के छैन भने ड्राइभरलाई उचित तालिमको व्यवस्था छैन। टक्क लाइसेन्स दिने, मैले बुझे अनुसार त कतिपय लाइसेन्स त परिपक्व नभएरै लाइसेन्स हातमा लिने, पहिला खलासीको काम गर्ने, पछि गाडीको स्टियरिङमा बस्ने, यस्तो चलन छ। यो पनि राज्यले हेर्नु पर्ला। तर
यसो यहाँले भन्नुभयो नि, अगाडि जोड्नुभयो, हामीहरू रकमको जोहो गर्ने, बजेटको जोहो गर्ने निकाय हो र हामी पैसा दिन्छौँ भन्नुभयो। यिनीहरू अलिकता यहाँले आफै प्रत्यक्ष रूपमा चाहिँ काम गराउनुहुन्छ या सड़क विभाग मार्फत काम गराउनुहुन्छ?
सडक विभागबाट 70%, स्थानीय तहले 30%।
हजुर।
हामीले टोटल बजेटको त्यसरी जस्तै सम्झिनुहोस् 20 अरब बजेट भयो कुनै आर्थिक वर्षमा भनेपछि 14 अरब सडक विभागमा गयो, 6 अरब स्थानीयमा। यसरी हामीले आफै केमै पनि हुँदैनौँ, हामी इन्भल्भ हुन मिल्दै मिल्दैन। आफै गर्ने भएपछि त हामी सडक विभागमै एउटा विङ्स भएर बसे भइहाल्यो नि। यसको खास उद्देश्य के छ भने मर्मतको पैसा एक ठाउँ रिजर्भ भएर बसिरहनुपर्छ। देशको कुन बाटोमा कति बेला कस्तो खालको डिजास्टर हुन्छ, यो त कसैलाई थाहा हुँदैन।
हजुर।
यदि अहिलेको LMBS भन्ने सिस्टम छ, राज्यको त मिनिस्टर अफ भनौँ न अर्थ मन्त्रालयको त अर्कै नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ अहिले यहाँ भनौँ न सिस्टमले, बजेटरी सिस्टमले पैसा जाने हुन्छ। त्यो एक ठाउँ क्लिक गरेर भनौँ न लोडेड भइसकेपछि त्यो पैसा चलाउन मिल्दैन, चलाउनलाई अलिक प्रोसिडर नै हुन्छ। त्यही सजिलोको लागि सडक बोर्डको परिकल्पना गरियो। मर्मतको पैसा फ्रिज हुनु हुँदैन, पैसा सडक बोर्डको खातामा भइरहनुपर्छ र जति बेला जहाँ जरुरी भयो त्यो पैसा उसले तुरुन्तै सम्बन्धित सडक विभाग भन्नुहोस्, सडक डिभिजन भन्नुहोस् अथवा स्थानीय तहमा पठाउनुपर्छ। यहाँलाई थाहा छ 2 वर्ष पहिला जुम्लामा त्यति ठूलो घटना घट्यो, जबकि यो पहिलाको सुनियोजित बजेट तपाईँको 3 करोड पनि थिएन, तर त्यहाँ लाग्यो पैसा 1 अरब 67 करोड जति पैसा खर्च भयो। त्यो हामी हाम्रो खाताबाट त्यसलाई थप बजेट दियौं। त्यस्तै अघिल्लो वर्ष हेवा खोलाको पनि कुरो भयो, राज्यले त पहिले त्यहाँको लागि बजेट त छुट्याएको थिएन, हामीले आफ्नो पैसा दिएर त्यहाँ बेली ब्रिजसम्म बन्यो हैन। त्यसकारण अब सडक बोर्डको मेन काम यसले आफै मर्मत गर्दैन, तर मर्मत गर्ने एजेन्सीको लागि फन्डको जुगो गर्छ।
अनि फन्डको मात्र जोहो गर्छ या त्यसको चाहिँ मर्मत सम्भारमा देखिने समस्याहरू समाधानको लागि पनि अग्रसर हुन्छ?
एकदम अग्रसर। कस्तो हो कि मोनिटरिङ पार्ट यसले हुन्छ।
हजुर।
अब यो पार्ट मोनिटरिङ पैसा दिने निकालेर त आफ्नो पैसा कहाँ खर्च भयो भनेर साँच्चीकै ठाउँमा खर्च भयो कि अन्त खर्च गर्यो भने त हेर्छौँ।
मोनिटरिङ पाटो यहाँहरूले हेर्नुहुन्छ।
हामीसँग मोनिटरिङ गर्ने एकदम हाम्रो टुल्स नै त्यही हो भनौँ न, हामीले दिएको पैसा मर्मत भयो कि भएन। अब यहाँ हिजो मात्रै राष्ट्रिय योजनासँग हाम्रो मिटिङ थियो, उहाँहरूको एउटा भनाइ छ कि यो मोनिटरिङ मर्मत सम्भारको स्पेसली बाटो त चारैतिर यो के कस्तो छ भने जति बाटो बिग्रिँदै गयो जनताहरू रुष्ट हुने, जो पनि रुष्ट हुने, यो स्थापना भएको यत्रो पैसा अब भनौँ न तेलबाट उठेको छ, रेजिस्ट्रेसनबाट उठाएको छ, टोलबाट उठेको छ, अरूबाट आयो, पैसा उठाउने मात्रै बाटो नगराउने भन्ने त हुन्छ। अब यहाँ हिजोको एउटा अब यसलाई इम्प्लिमेन्ट हुन्छ भन्न भोलिका दिनमा थाहा होला।
हजुर
थ्री लेयर मोनिटरिङ सिस्टम राख्नु पर्यो, then after payment भन्ने जस्तो हिजो त्यहाँ कुरा चलेछ।
हजुर
अब उनीहरूको भनाइ पहिलो लेयरमा कुनै आउटसोर्सिङबाट गर्ने, त्यसपछि सडक बोर्ड आफैले गर्ने, फाइनल्ली नेसनल प्लानिङ कमिसनको कुनै उसँग सरोकारवालासँग फाइनल मोनिटरिङ गरेर अथवा मोनिटरिङलाई एकदमै सशक्तिकरण गरी अगाडि बढ्ने भन्ने कुरो छ।
हजुर। जस्तै यहाँले भन्नुभयो नि हाम्रो मोनिटरिङ पनि काम हो, लगानी गरिसकेपछि त्यसको निरीक्षण पनि गरिन्छ सबै भन्नुभयो होइन, तर यहाँहरू त्यो गरिराख्नु भएको छ, मर्मत पनि गरे भन्नुहुन्छ, सडकको अवस्था जिउको त्यो छ होइन, यो कारण के होला? यो कतै जनशक्ति अथवा यो बजेटको रकमको अभावले हो या अन्य केही कारणहरू पनि छन् यसमा? बाटा त उस्तै छन्, यहाँहरू पनि देख्नुभयो होला।
होइन, यहाँले अलि होइन, यो मुगदिङ नारायणघाट, नारायणघाट बुटोल यता ठुल्ठुलो लङ टर्ममा बाटो बिग्रिया जस्तो भएर त्यो भयो। तर अब मलाई लाग्छ राज्यका अधिकांश पोटोलहरू हिजो मात्रै नेपालगञ्ज भनौँ पश्चिम साइडको हाम्रो ARMP annual road maintenance प्लानको विषयमा डिस्कस भयो।
हजुर।
हाम्रो उप प्रधानमन्त्री पनि त्यहाँ पुग्नु भएको थियो,
विभागीय मन्त्री।
विभागीय उप प्रधानमन्त्री रघुवीर महाशय, उहाँले पनि त्यहाँ एकछिन हामीलाई हेर्नुभयो हाम्रो प्रोग्राम, र प्रोग्राम राम्रै भइरहेको पनि उहाँले कमेन्ट गरेर फर्किनु भएको छ।
हजुर हजुर हजुर
अब कस्तो छ भने हिजोको डेटाले पनि के भन्छ भने 80% भन्दा बढी पोटोलहरू क्लियर छ, बाटोहरू त्यो जहाँ प्वाल पर्छ त्यहाँ टाँस्ने काम भइरहेको छ।
हजुर
तर यहाँले भने जस्तो अब यो जस्तै मुगदिङ पोखरा, अब यो नागढुङ्गा मुगदिङसम्म, त्यसपछि नारायणघाट बुटोल यतातिरका ठूलो खालका, किनकि यो त एडीबी वर्ल्ड ब्याङ्कलाई ह्यान्डओभर भएर उनीहरूले काम गर्दैछन्।
हजुर
यति बेला अब हामीले त्यहाँ फर्दर काम गर्न मिल्दैन, किनकि बजेटको डुप्लिकेसन जस्तो हुन्छ, त्यसकारण त्यता हामी जान मिल्दैन। होइन, लागिरहेका छौँ। म आइकन सडक बोर्डमा अब 1.5 वर्ष जस्तो हुन लाग्यो। सडक बोर्ड खालि फन्ड दिने बस्ने यस्तो यस्तो खालको भनौँ न अलिकति ओझेलमा परेको जस्तो थियो।
हजुर
यसलाई रिफर्मिङ जरुरी छ।
हजुर
यसमा लगभग तपाईँको ऐन सबै गरेर 6वटा छन्। यो टोल उठाउने ऐन पनि हामीले भर्खरै कानुन मन्त्रालयबाट ल्याएर क्याबिनेट गएको छ, डिस्कसनमा छ। त्यो पास भएपछि टोल उठाउँदाखेरि पहिला ठेक्कापट्टाबाट दिन्थ्यौँ हामीले टोल उठाउने, जो राज्यलाई कुनै लाभान्वित छैन।
हजुर,
अब हामीले अब ट्राफिक कस्तो भन्दाखेरि ट्राफिक डाटाले तपाईँ कुनै सडकमा 3000वटा गाडी चलेको देखाउँछ दैनिक भन्नु न, अब यो बीपी हाइवे भन्नुहोस् जहाँ पनि त्यो डेटा, तर ठेकदारले त्यो पैसा उठाउनलाई हामीले जो टोल दिन्छौँ नि, उसले 500को हाराहारीमा आफूलाई यो ठेक्का चाहियो भन्छ।
दैनिक। हजुर
त्यो भन्दा त बरु नउठाउँदा राम्रो, किन यो गाडीवालालाई दुःख दिने होइन। त्यसकारण हामीले टोल यो हाम्रो भर्खरै 2080 यो टोल संकलन दस्तुर संकलन 2080 अगाडि बढिसकेर कानूनले पास गरेर क्याबिनेटमा गएको छ। त्यसमा के भनिएको छ भने हामीले जति पनि आफै उठाए पनि यो पहिलाको जस्तो तपाईँ ट्रेडिसनल पारा छ नि, त्यो ढाँट लगाउने भन्ने, त्यसलाई अब हामी डिस्करेज गर्छौँ।
हजुर
हामी तपाईँ विदेशमा जस्तो प्लाजा, इलेक्ट्रोनिक प्लाजाहरू जस्तै गाडीको अलिक समय त लाग्छ, 6 महिना लाग्ला, प्रत्येक गाडी जति पनि चल्छ सडक बोर्डको एउटा आरएफटी जस्तो प्रत्येक गाडीको विन्डसिल्डमा हामी त्यो स्टिकर जस्तो टाँस्छौँ।
हजुर हजुर,
त्यो गाडी ट्राफिक पनि हुँदैन, त्यसमा अलरेडी उसले पैसा अलिकति लोड गरिरहनुपर्छ। त्यसमा गाडीवालाले सट्ट उसले त्यो गाडी पास हुने बित्तिकै त्यसमा कुनै रोकेर रसिद काट्ने केही पनि छैन, भित्र जान्छ।
स्क्यान गरेर हुने। हजुर,
तपाईँ गाडी पास हुन्छ, गेट हाम्रो गेट पास हुने बित्तिकै अटोमेटिक उसको खाताबाट लगेर हाम्रो खातामा जम्मा हुन्छ, त्यहाँ क्यास पनि हुँदैन। त्यसकारण फ्रड हुने सम्भावना छैन। सरसर्ती हेर्दाखेरि अहिले हामीले टोल उठाउनलाई राजपत्रमा 15वटा अलरेडी आइसकेको छ, 15वटा सडकहरूमा। अझ तपाईँको 7वटा सडक भएपछि यसले पनि मर्मत सम्भारको लागि थप, यहाँलाई थाहा होला कोभिड लागेपछि हामीले टोल उठाउन पाएका छैनौँ।
यहाँहरू वार्षिक रूपमा कति रकम जति उठाउनुहुन्छ, कति खर्च गर्नुहुन्छ
होइन, अब फिगर अहिले भन्दाखेरि अनुमानित होइन, हाम्रो 15-20 अरबको बजेट तयार हुन्छ जहिले पनि, तर पनि अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि मर्मत सम्भारतिर 40-42% भन्दा बढी खर्च भइरहेको छैन।
अनुमानित? हजुर,
तब यहाँले भने जस्ता बाटा जस्ता जुङका त्यहीँ भएका छन् कि त्यहाँ
यहाँ समस्या के एकातिर के छ भने पैसा भएन काम गर्न पाइएन भने एकातिर गुनासो आउँछ, अर्कोतर्फ तपाईँ भन्नुहुन्छ पैसा छ काम हुँदैन, खर्च गर्न सकिएको छैन भन्नु।
होइन। मर्मत सम्भारको लागि ग्यारेन्टी म के भन्छु, मसँग छ पैसा छ, बनाउने निकायले त्यो लगेर बनाउनु पर्यो। तर एउटा कुरा के छ भने मर्मत सम्भारको कार्य र अरू यो प्रोक्योरमेन्ट कन्स्ट्रक्सनको कार्यमा हाम्रो सार्वजनिक खरिद ऐनले एउटै ट्रिटमेन्ट गर्छ, जसले गर्दा पनि गाह्रो भइरहेको छ। मर्मत सम्भार भन्ने कुरा किनकि यो छिटो हुनुपर्ने हो। तपाईँको आज खाल्टो परेको चिजलाई भोलि बनायौँ भने 2 रुपियाँमा काम हुन्थ्यो होला।
हजुर
तर अब यो त के हुन्छ भने ठेक्का पट्टाको प्रोसिडरमा गर्दाखेरि 45 दिन लाग्छ। त्यहाँसम्म जाँदाखेरि त्यो 2 रुपियाँ लाग्ने ठेक्का त्यो खाल्टो पछि 10 रुपियाँ पुगिसकेको हुन्छ कि त्यो ठेक्का। अब ठेकदारले एक्चुअल म अब काम सुरु गर्दाखेरि 10 रुपियाँ पुग्छ। अब ठेकदारले पहिला बिडिङ गरेको हुन्छ 2 रुपियाँ बनाउँछु भनेर, पछि उसले इम्प्लिमेन्ट गर्दाखेरि त्यो त 10 रुपियाँको त्यो त्यत्रो खालको फिगर भइसकेको हुन्छ। कि त मैले त्यो बाटोमा हामीले गाडी चलाउन दिनु भएन, खाल्टो भइसकेपछि अब गाडी नचलाएर कहाँ जाने, कुनै अर्को तुरुन्तै अर्को बाटो बनाएर अर्को बाटो युज गर्न भन्नु पनि सक्दैनौँ। त्यसकारण यो मर्मत सम्भारको कुरालाई यहाँकै यो रेडियो यो कार्यक्रमबाट म पनि के भन्न चाहन्छु भने राज्यले सार्वजनिक खरिद ऐनमै यो मर्मतको कार्यलाई अमानतलाई अलि स्ट्रङ बरु कन्ट्रोलिङ गर्ने कि हजुरको कन्ट्रोलिङ मेकानिजमहरू अलि बलियो गराउने, क्वालिटीको काम हुनुपर्ने र त्यो मर्मतको काम छिटोभन्दा छिटो हुने, त्यस्तो मेकानिजम हामीले ल्यायौँ भने ठेकदारमा पनि अलि अब इन्करेज, ओहो यो काम त हामीले गरिहाल्नुपर्छ है भन्ने होला।
हजुर
अहिले सबभन्दा समस्या नै त्यो छ, किनकि हजुरलाई पनि थाहा भएको कुरा प्रोक्योरमेन्ट प्रोसिडर अलि नेपालको लेनदिने हुन्छ। यदि त्यो प्रोसिडर पुरा गर्यौँ भने फेरि अरू अरू चिजहरू पनि डर छ, होइन हजुर?
हजुर। तर अझ यहाँनिर मैले जोड्न खोजेँ, यहाँले अगाडि पनि भन्नुभयो होइन, मर्मत सम्भारमा हामीसँग पैसा छ, यदि चाहिँ सम्बन्धित निकायले खर्च गर्न सक्ने हो भने पैसाको कमीको कारणले गर्दा कि सडकहरू चाहिँ मर्मत भएनन् भन्न सक्ने अवस्था छैन, यो अवस्था छैन भन्नुभयो होइन। अर्कोतर्फ के छ भने हामी सडकमा तपाईँ जाँदाखेरि हाम्रा सडकहरू बुट्टेदार भइसकेका छन्, त्यो टाला हालेर के पुरानो सडक एक किसिमको नयाँ टालेको फरक हुन्छ है, त्यो हुँदाखेरि फेरि अझ ती टालेको ठाउँमा उब्किन्छ कि यो गुणस्तरीयताको कुराहरू कहीँ अनुगमनमा पनि कमी भयो कि?
त्यही त होइन, गुणस्तर भने मैले अघि नै भने नि, अब तपाईँको ठ्याक्कै त्यही भने अघि एउटा इक्जाम्पल दिएँ मैले।
हजुर
सुरुमा काम लिँदाखेरि अथवा हामीले दिँदाखेरि एउटा सानो खाल्टो परिराखेको हुन्छ, पछि तपाईँको उसले त्यो प्रोक्योरमेन्ट प्रोसिजर गरेर 30 देखि 45 सम्म जाँदाखेरि त्यो खाल्टो त बढेर जान्छ, उसले सक्दैन नि त।
हजुर हजुर
उसले 1 लाखमा त्यो खाल्टो बनाउँछु भनेको हुँदाखेरि त्यसले इम्प्लिमेन्ट गर्दाखेरि त्यो खाल्टो बनाउनलाई साँच्चीकै क्वालिटीको काम गर्नलाई उसलाई 5 लाख लाग्छ।
हजुर
अब उसले 1 लाख बिड गरेर अब 1 लाखकै त्यत्रो गर्दाखेरि त्यो क्वालिटी झ्याम्मै घट्छ। क्वालिटीमा यहाँले भने जस्तो क्वालिटीमा हामीले ध्यान दिनुपर्छ। र यो प्रोसिजर भने अब यो मर्मतको लागि अलि अलि अर्कै तरिकाले राज्यले हेर्दैन।
हजुर। अनि अरू यो सडक मर्मत सम्भार गर्दाखेरि होइन, यहाँ प्राथमिकताका चरणहरू के के छन्, कसरी गर्नुहुन्छ?
नम्बर 1 तपाईँको रुटिन भन्ने हुन्छ। त्यो तपाईँले बजारभरि एउटा ड्रेस लगाएका मान्छेहरू देख्नुहुन्छ, जसलाई हामी लेन्थ वर्कर भन्छौँ पहिलो।
हजुर हजुर।
त्यसपछि पिरियोडिकल भन्ने हुन्छ। पिरियोडिकलमा तपाईँ पोट होलहरू त्यसमा पर्छन्।
आकस्मिक।
आकस्मिक हुन्छ नि, आकस्मिक भनेको त इमर्जेन्सी भयो।
हजुर
अर्को हुन्छ तपाईँ रिकरेन्ट भन्ने।
हजुर।
रिकरेन्ट भन्नाले एउटा त रुटिन भनेको त्यो
भन्नाले एउटा चाहिँ नियमित गर्नुहुन्छ, अर्को आकस्मिक गर्नुहुन्छ, अर्को चाहिँ पुनर्निर्माण स्तर वृद्धिका कुराहरू, तीन किसिमले गर्नुहुन्छ।
रिहेबिलिटेसन रिकन्स्ट्रक्सन भन्ने होइन गर्छौँ।
हजुर हजुर
तर पहिलो प्रायोरिटी हामीले के दिन्छौँ भने जस्तै माथि लेन्थ वर्करहरू रुटिनवालाले के गर्छ भनेपछि तपाईँको माथि आएर एउटा ढुङ्गो खस्यो सडकमा भने पनि उसले सर लगाएर फालिदिनु पर्यो, सडक सफा गरिरहनु पर्यो, नाली सफा गरिरहनु पर्ने पहिलो। दोस्रो भनेको जहाँ खाल्टो खुल्टी हजुरले भने जस्तै पोटलहरू जहिले पनि पोटल फ्री गराउने।
हजुर हजुर
त्यसपछि अब तपाईँले अहिले यो बाटामा 4-5 वटा सडकहरू देख्नु रिकन्स्ट्रक्सनमै छ, त्यसरी लागिराखेका हुन्छौँ।
हजुर
तर अब यहाँले भने अनुसार अलिकता हाम्रो यो रोड बनाउने एजेन्सीहरू स्थानीय तह, सडक विभाग यिनीहरू छ। अहिले प्रदेशमा हामी छिरिया छैनौँ, प्रदेशले कभरेजमा छैनौँ।
हजुर।
प्रदेशका सडकहरू अहिले सडक बोर्डबाट टाढा छ। तर हाम्रो ऐन संशोधनमा यो पनि रिकभरी गर्दैछ।
यहाँहरू चाहिँ स्थानीय र प्रदेशलाई हेर्नुहुन्न,
होइन, स्थानीयलाई हेर्छौँ, 30% स्थानीय, 70% सङ्घीयलाई हेर्ने।
स्थानीयलाई हेर्ने, प्रदेशलाई नहेर्ने।
अहिले प्रदेश हामी कहाँ छैन। तर किन छैन भन्दाखेरि यो सङ्घीय आइसकेपछि सडक बोर्डको ऐन संशोधन हुन बाँकी छ, यसलाई एमेन्डमेन्ट गर्नुपर्ने छ।
हजुर।
तर मेरो आफ्नो इच्छा, राज्यले पनि त्यो इच्छा राखिदियो भने के छ भने राज्यले जति पनि सडक बनाउँछ त्यसको मर्मत सम्भारको एकलौटी जिम्मा जो ऐनले दिएको छ सडक बोर्डले पाउनु पर्यो। यहाँले भने जस्तै भोलि कहीँ सडक खाल्टाखुल्टी यताउता भयो भने त्यो सम्बन्धित स्थानीय तहलाई अथवा सडक विभागलाई, सडक डिभिजनलाई भन्दा पनि मर्मतसँग सम्बन्धित कुरो छ भने यो सडक बोर्डलाई खबर आओस् अथवा त्यसको जिम्मेवारी सडक बोर्डले लियोस् भन्ने तरिकाले हाम्रो के अरे ऐन संशोधनको तरखरीमा छ।
अहिले चाहिँ विभिन्न निकाय भएको कारणले एउटै काममा चाहिँ डुप्लिकेसन भइरहेछ।
डुप्लिकेसन हुँदैन, मर्मत सम्भारमा डुप्लिकेसन हुँदैन, अरूमा होला, मर्मत सम्भारमा छैन।
हजुर। अब यहाँहरूले यो क्षेत्रमा काम गरिराख्नुभयो, यहाँले भन्नुभयो नि विभिन्न कुराहरू आफै गर्दैनौँ, जोहो गर्छौँ, निरीक्षण गर्छौँ, अनुगमन गर्छौँ भन्नुभयो होइन। तपाईँहरूले काम गर्दाखेरि समस्याहरू के छन्? के गरिदियो भने सडकहरू चुस्त दुरुस्त हुन्छन्, राम्रा हुन्छन्, चिल्ला हुन्छन्?
होइन, तपाईँ यहाँलाई थाहा छ सडक बोर्ड नेपाल भनेको आफैमा अटोनोमस बडी हो, सुशासित संस्था हो।
हजुर हजुर
यसको स्थापना नै यो आफै यसमा राम्रै तरिकाले स्थापना भएको छ। अब हामी कहाँ अहिलेलाई अलिकता कर्मचारीको पनि कमी छ, किनकि अब नेपाल संविधान 2072 आइसकेपछि लोकसेवा आयोगबाट परामर्श लिएर हामीले थायी तरिकाले रिक्रुटमेन्ट गर्नुपर्ने, लोकसेवाको परामर्श आइसक्यो, अर्थमा गइसक्यो, अब यो क्याबिनेटमा मात्र जानेछ।
हजुर।
त्यसपछि हाम्रा केही अहिलेका तत्कालीन समस्याहरू समाधान हुँदै जान्छन्। हामी कर्मचारीको पनि कमी हुँदैन, त्यो आउटसोर्सिङ गर्ने हामीलाई अधिकार छ।
ती त सामान्य कुराहरू भए, अरू कुराहरू छन् नि, कोही कानुनी जटिलताका कुराहरू त्यस्ता केही छन् कि? काम गर्दै जाँदाखेरि होइन कैयौँ कानुनले पनि बाधा अडचनहरू गरेका छन् भन्छन् होइन,
कानुनी आजसम्म कानुनी जटिलता सडक बोर्डमा देखिएको छैन।
मानवीय कमीको कारणले मात्र, जनशक्तिको कमीले गर्दा।
कमी भनेको त्यो नेपाल संविधान 2072 आइसकेपछि त्यो अनुसार हामीले ऐन जब अगाडि बढ्छौँ, एउटा समिति त गठन गरिसकेका छौँ हामीले, त्यसपछि हाम्रो समस्याहरू अटोमेटिक सल्भ हुँदै जान्छन्।
हजुर हजुर
र अर्को कुरा ETC प्लाजाबाट हामीले जो टोल उठाउन सुरु गर्छौँ, इन्डियातिर तपाईँ कहिलेकाहीँ भ्रमण गरेर देखाउनुहुन्छ, हामी बाटो क्रस हुँदै अगाडि गइरहेका हुन्छौँ, डेस्टिनेसनमा पुग्दाखेरि खाताबाट 600-700 रुपियाँ गएको हामीलाई थाहा हुँदैन होइन। त्यस्तै खालको अटोमेटिक इलेक्ट्रोनिक तरिकाले हामी अब यो अगाडि बढ्छौँ। समन्वयको त एकदम जरुरी छ, यहाँलाई थाहा छ। अहिलेलाई खानेपानी विद्युत प्राधिकरणले गर्दाखेरि पनि यो बाटोहरू भत्किरहने काम बढी भएको छ। समयमै समन्वय गरेर यो बाटो यो यसले गर्दाखेरि भोलि विद्युतको यो लाइन यताबाट जान्छ, खानेपानीको यो बाटो यो जान्छ भनेर सुरुमै प्लान गर्दै अब 1 रुपियाँमा हुन्थ्यो त्यो काम। अब अहिले त के भइदिएछ भने हामीले सडकले टक्क चिल्लो बाटो बनायो, एक महिनापछि खानेपानीले खनिरहेको हुन्छ, फेरि त्यो पुर्नु पर्यो, फेरि पनि होइन।
त्यसमा तपाईँहरूको समन्वय हुँदैन, कानुनी कुराहरू होला नि त्यहाँ, बिगाऱ्यो भने त बनाउनु पर्ने होला नि।
कानुन हाम्रो मन्त्रालय होइन, हाम्रो के कस्तो छ भनेपछि यो यसमा सडक बोर्डको कुनै हुन्न, हाम्रो भौतिक मन्त्रालय, अब जलस्रोत मन्त्रालय, त्यसपछि तपाईँको खानेपानी मन्त्रालय।
हजुर, होइन, मर्मत यहाँहरूले हेर्ने भावनाले भन्नु खोजेको।
मर्मत हेर्ने बित्तिकै के छ भनेपछि अब यो
तपाईँहरूले बनाएको बाटो, मर्मत गरेको बाटो उहाँले भत्काएपछि बनाउनु पर्ने होला नि त,
नियमले हो। अब यस यहाँनिर के हुन्छ भनेपछि कहिलेकाहीँ तपाईँले यहाँ मैले खानेपानीको बाटो तपाईँले पहिले यो माथि यो त खानेपानीको लेन थियो, तपाईँले बाटो किन बनायो भन्ने यस्तो जटिलता त छ।
कानुनी समस्याहरू छन्। अझै।
त्यो छ, त्यो कस्तो कि समन्वयको जटिलता छ। हुन त प्रधानमन्त्री ज्यूले इन्स्ट्रक्सन दिनुभएको छ कि यो तीनवटा उसको लागि छिटो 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 पहिल्यै समन्वय गर्ने, यदि एक अर्कालाई चिठी गर्ने, यदि 15 दिनसम्म पत्रको जवाफ नभयो भने त्यो स्वतः स्वीकारेको मानिने भन्ने खालको 1-2 महिना अगाडि प्रधानमन्त्रीज्यूबाट इन्स्ट्रक्सन त आएको छ।
हजुर
त्यसपछि के हुन्छ हेरौँ। अब होइन, यो विकासको लागि बजेटको कुरा त अघि पनि यहाँ मुकुन्द सरले भन्नुभए अनुसार बजेट नेपालमा जति पनि छ जस्तो लाग्छ, भौतिक मन्त्रालयको झन् सफिसियन्ट नै छ। तर दुर्भाग्य के छ भने जुन बजेट विनियोजन राज्यले गरेको छ त्यो बजेट सम्बन्धित ठाउँमा समयमै कतै दायाँ बायाँ नगरेर त्यही कामको लागि खर्च गर्यौँ भने विकासको मलाई लाग्छ भौतिक मन्त्रालय अन्तर्गतको विकासको कमी छैन।
हजुर,
यो मर्मत समार पनि त्यही स्पिडले जान्छ।
तपाईँहरू यो भनिराख्नु भएको छ, अब सडक बोर्डसँग पैसा पनि छ, अब केही सडकहरू चिल्ला भए होलान्, राम्रा भए होलान्, यहाँ हुन त केही सडकहरू चाहिँ मर्मतको क्रममा पनि छन्, तर तपाईँहरूको संरचना देश संहितामा गइसक्यो, यहाँहरू केन्द्रीकृत राज्य प्रणाली जस्तै गरेर एउटा चाहिँ केन्द्रमा बोर्ड राखेर चाहिँ काम गर्दै हुनुहुन्छ, यसले गर्दा देशभर त हेर्न सक्दैन नि, समस्या त छ नि।
होइन मुकुन्दले होइन, किन नसक्नु? प्रत्येक तपाईँको यो सेन्ट्रलाइज त यो मर्मतको काम त झन् सेन्ट्रलाइज अनिवार्य छ। तपाईँको जस्तै यातायातको कुरा गर्नुभयो, डिसेन्ट्रलाइज हुँदाखेरि यातायातमा कस्तो डिजास्टर भइरहेको छ। उसले पहिला यातायातको एउटा कुर्सीबाट अर्को कुर्सी त समन्वय नभएको यातायात विभाग थाहा छ तपाईँलाई, अब मिनवनमै छ हाम्रै अफिसको छेउमा।
हजुर,
ऊ डिसेन्ट्रलाइज भएपछि कत्रो भित्रभित्र कत्रो टेन्सन भइरहेको छ। अब कुनै कुनै ठाउँमा तपाईँको एम्बुस प्लेट लाइसेन्सदेखि लिएर सबैमा बागमती प्रदेश एउटा भयो, गण्डकी प्रदेश भयो, गण्डकी प्रदेशमा नेपाल भन्ने शब्दै एकदम ऊ हटिरहेको अवस्था छ कि।
हटेर आयो।
त्यसकारण त्यो सडक मर्मतको कुरा त मैले अघि नै यहाँलाई भनिसकेपछि प्रदेशको पनि सडक, कुनै पनि सडकहरू सेन्ट्रल कन्ट्रोलमा, किन हाम्रा ब्रान्च अफिस भन्दा सम्पर्क कार्यालयहरू त्यहाँ भइहाल्छन्, किनकि हाम्रो सातै प्रदेशमा सम्पर्क कार्यालयहरू त्यो त पहिला कानुनी भनौँ न यो सेन्ट्रलाइज भइसकेपछि अहिले यहाँले भने जस्तो कसले गर्ने कता गर्ने मोनिटरिङ छैन, पैसा छ भन्नुहुन्छ, पैसा कुनै कानुनले गर्दाखेरि नपठा हो कि भने जस्तो यहाँले भने जस्तो अलिकता यो संघीय आइसकेपछि प्रब्लम त छ, तर यसलाई सोल्युसन भनेको सेन्ट्रलाइज गर्ने, सेन्ट्रलबाट कन्ट्रोल हो।
हजुर हजुर हजुर, जुन यी समस्याहरू देखिया छन् नि यहाँ, अब त्यो त्यसको कार्यकारी हुनुहुन्छ होइन, कार्यकारी प्रमुख हुनुहुन्छ, कार्यकारी भइरहँदाखेरि ती समस्या समाधान गर्नका लागि आइसकेपछि के प्रयास गर्नुभएको छ?
एकदम एकदमै एकदमै तपाईँको यहाँलाई थाहा छ, अघिल्लोचोटि त सडक बोर्डको बजेटै शून्य भएको थियो। किन सडक बोर्ड किन स्थापना भयो? सम्बन्धित यो यसको विषयमा सम्बन्धित प्रधानमन्त्री कार्यालयमा पनि, अर्थ मन्त्रालयमा पनि, योजना आयोगमा पनि, हाम्रै मन्त्रालयमा पनि म आइसकेपछि यसले एकदमै अपरिहार्य रहेछ है। विश्व ब्याङ्कको सहकार्यमा अब नेसनल हाइवे अथोरिटी अफ इन्डियाको जस्तो खालको त्यो तरिकाले यसको परिकल्पना गरेर भएको। अहिले एकदम पहिला के हुन्थ्यो भनेपछि म आउनुभन्दा पहिला यो पैसा हामीले दिने हो, पैसा मागे दिम्ला, नत्र नदिम्ला सम्बन्धित एजेन्सीहरूलाई। अब मैले के म आइसकेपछि के छ, बजेट फाइनल भइसकेपछि आफै फोन गरेर खै तपाईँ आउनु भएन यहीँ रेणु भनौँ न, अब हाम्रो अर्जुन यो हाम्रो भरतपुर नगरपालिकाकै महानगरपालिकाकै कुरा गर्दा तमा मैले आफै बजेट छ किन अहिलेसम्म सम्झौता गर्नु आउनु भएन, के तपाईँको त्यतातिर स्थानीय तहमा अथवा काहीँ के बाटो भत्किया छैन क्या, पैसा त यहीँ छ त, मैले त तपाईँलाई यति पैसा छुट्याइदिएको थिएँ, अथवा तपाईँहरूले पहिला दिएको निवेदनको आधारमा यति बजेट छ।
जो सबै तहका कुरा गरौँ।
आफै हामीले पैसा लगेर बाटो बनाउनुहोस् भन्नेमा सुरुमा त्यसमा हामी प्रोत्साहन गरिरहेका छौँ। दोस्रो लगिसकेपछि मोनिटरिङ त छँदैछ।
अर्को कुरो एउटा चासोको कुरा, जस्तै यहाँहरू सहयोग गर्नुहुन्छ नि मर्मतको लागि, जस्तै पक्की बाटोहरू जो फाइनल भइसकेका बाटोहरू मात्र हुन्छ या गाउँतिर चाहिँ जो बनाइरहेका कच्ची बाटाहरू हुन्छ नि ती पनि मर्मत गर्नुहुन्छ?
होइन, एकदम उचित प्रश्न। सडक बोर्डको मर्मतको यसको एउटा आफ्नै डिफिनेसन छ।
हजुर
माटे बाटो छ भने माटेमै हुन्छ, माटो बाटेलाई मैले ग्राभल गर्न मिल्दैन, ग्राभललाई ग्राभल स्थितिमा र पिचलाई पिच स्थितिमा, यो त गजब। किनकि बाटो बन्दै जानु, सडक बन्दै जानु एउटा हो, बनेका सडक मर्मत त भइरहनुपर्छ सधैँ, होइन?
हजुर
दसैँमा हामीले घर सर जहिले पनि नयाँ दसैँ आएपछि लिपोत गरे जस्तै बाटो बनिसकेपछि जुन अवस्थाको बाटो राज्यले बनाइरहेको छ त्यही अवस्थामा तपाईँको माटे बाटोमा पनि खाल्टा खोल्टी त हुन्छन् नि, अब त्योमा पनि त अन्तबाट ल्याएर खाल्टाहरू माटोमा पुर्नु पर्यो, त्यति मात्रै गर्नु पर्यो।
हजुर हजुर। त्यसको लागि स्थानीय तहले यहाँसँग आग्रह गर्नु पर्यो, यहाँहरू डाइरेक्ट पनि गरिदिनुहुन्छ?
होइन, स्थानीयको त गजब छ यो, एकदम कस्तो छ भने सहलगानी भन्छ होइन, म्याचिङ फन्ड।
हजुर हजुर हजुर।
स्थानीयसँग के छ, नगरपालिकाले 30% म्याचिङ फन्ड हाल्नुपर्छ, गाउँपालिकाले 20% हाल्नुपर्छ। यदि मैले कुनै नगरपालिकालाई 70 लाख विनियोजन गरेँ भने उसले 30 लाख हालेर 1 करोडको त्यो मर्मत गर्नुपर्छ स्थानीयसँग। त्यस्तै प्रदेशसँग हामी जुट्दैछौँ, तर प्रदेशसँग म्याचिङ फन्डको लागि अब हामी अहिले कन्सेप्ट पेपरमा 50-50% किन त्यस्तो गर्नु पर्यो भने उसले पनि अलिकति लगानी गर्नु
यो यहाँले भनेको कुराहरू धेरै पालिकालाई थाहा छैन नि यी कुराहरू।
होइन। 753वटा पालिका हुन्। तपाईँले यो प्रश्न पनि एकदम राम्रो गर्नुभयो। मैले पनि म आउनुभन्दा पहिलाको 3 वर्षको डेटा हेरेँ, 300 भन्दा बढी पालिकाहरूसँग भनौँ न एग्रिमेन्ट नभएको भयो।
अहिले पनि के छ भने पालिका अध्यक्षहरू आउनुहुन्छ, मन्त्रालयमा आउनुहुन्छ सडक मर्मतको लागि भनेर, बोर्डमा थाहा छैन नि त।
सडक बोर्डको विषयमा नै अहिले म आएकै वर्ष 522वटा पुग्यो।
जस अहिले बढ्यो होला, यथा अवस्था त यही हो नि,
बढ्यो भन्दाखेरि अलिकता यहाँले भने जस्तो सूचनाको कमी छ।
सूचना कमी।
यो मर्मत दिने अझ पनि भौतिक मन्त्रालय हो कि भन्ने उहाँहरूलाई भ्रम छ। मर्मतको एकलौटो भन्नाले मोनोपोली एजेन्सी भनेको रोड बोर्ड हो।
हजुर हुन्छ। कार्यकारी निर्देशकज्यू, हामीलाई समय दिनुभयो, रेडियो नेपालमा आइदिनुभयो र जुन सडक बोर्डले गरेका कामहरू, यसले चाहिँ स्थानीय तहसँग समन्वय गरेर गरेका कामहरू, सँगै सरकारले हेर्ने जुन सडकहरू छन् त्यसको मर्मत सम्भारका कुराहरू यावत विषयमा हाम्रा श्रोतालाई जानकारी गराइदिनु भयो। यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मलाई यो कार्यक्रममा बोलाइदिनु भयो। अर्को कुरा म अहिलेको सरको प्रश्नमा यसैबाट म के भन्छु भने हाम्रा स्थानीय तह 753 यो यसको मर्मतको 30% यहाँहरूलाई पनि हामीले छुट्याएका हुन्छौँ।
हजुर
सडक बोर्ड नेपालले मर्मतको लागि पैसाको जुगो गर्छ।
हजुर,
यदि योभन्दा पहिला सूचना नपाउने स्थानीय तहले आज यो मुकुन्द भण्डारीको यो कार्यक्रम मार्फत यसलाई पनि सूचना सम्झिएर हामीसँग सम्पर्क गर्नुहोला।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसीसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पुरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।